नमस्कार दाजु।
नमस्कार।
हजुर, म त्यही तपाईँको यो सानो कल रेकर्ड गर्दैछु है। त्यो आज वार्ताको विषय लिएर जुन प्रकारको पत्र आएको छन्, लेटर, त्यसमा धेरै विवाद भइरहेको छन्, भन्दैछन् कि यो ट्राइपार्टाइट होइन, यसमा गृहमन्त्रीको पनि उपस्थिति हुँदैनन् भनेर। तर कहीँ न कहीँ वार्ताको पत्र रिक्वेस्ट गरेपछि उहाँले भन्दैछ कि कमसेकम वार्ताको लागि पत्र त आयो भनेर यो पनि कहीँ न कहीँ दाबी गरिरहेको छ। यसमा तपाईँको के कसो प्रतिक्रिया छ?
एकदम राम्रो हो। वार्तामा मूल पार्टीलाई नै बोलाइएन भने
हजुर।
एउटा त सत्तामा बस्ने बीजेपीएम हो, अनि अर्को सत्ता बाहिर बस्ने र एक्टिभिटी गरिरहेको र बलियो पार्टीदेखि नै आइजेकेएफ हो। यो दुईटा पार्टीलाई दार्जिलिङको कति प्रतिशत जनतालाई चाहिँ यो वार्ताले रिप्रेजेन्ट गर्दैछ, त्यो चाहिँ शङ्कास्पद भयो।
ओके।
वार्ता सही दिशामा जानु हो भने यी मूल मूल पार्टीहरू जो चाहिँ कार्यरत छन् सबैलाई नै बोलाउनु पर्ने हो, सबैकै सहभागिता हुनुपर्ने हो।
हजुर। ओके।
त्यसमा अब यी जानेहरू चाहिँ आफैले पनि कुरा उठाउनु पर्ने हो। हामी त जम्मै दार्जिलिङ होइनौँ, अरू पार्टीलाई किन बोलाइएन?
हजुर।
यो हामीले लिएको निर्णय जिटिएलाई मान्य नहोला, अरूलाई मान्य नहोला, हुँदैन नै उनीहरू त्यहाँ अन्तर्भुक्त नभएपछि।
हजुर।
त यस्तो आधा कल्चो काम चाहिँ केन्द्र सरकारबाट किन भयो?
हजुर।
कि केन्द्र सरकारले गरेको हो यो? यो त शङ्कास्पद भयो।
अच्छा। ओके।
मलाई चाहिँ त्यो डाउट लाग्यो। वार्ता चाहिँ अब कहिलेदेखि हुन्छ हुन्छ भनेको मेरो विचारमा सबैलाई बोलाउनु पर्ने हो, अनि सबैको सहभागितासँग यो दलहरूले पनि राम्रोसँग आपसमा बसेर सल्लाह गरेर हाम्रो कुरा यो हो भन्ने एउटा एकमुष्ट एउटा निर्णयमा आएर त्यो चाहिँ सरकारको अगाडि राख्नुपर्ने हो।
हजुर। सरकार।
किनभने अब सुनिँदैछ गृह राज्य मन्त्रीको उपस्थिति हुन्छ होइन त वार्तामा?
हजुर। हजुर।
त्यो त नराम्रो होइन, किनभने यो पोलिटिकल मिटिङ हो।
ओके।
हामीले 11वटा वार्ता गर्दाखेरि हाम्रो वार्ता सचिव स्तरमा मात्रै भयो जहिले पनि।
हजुर। हजुर।
एकैपल्ट अजय माखेन बस्नुभयो, सायद उहाँ पनि गृह राज्य मन्त्री नै हुनुहुन्थ्यो।
हजुर।
अब अरू बेला हामी सचिव स्तरमै बात मार्यौँ। यो त पोलिटिकल लेभलमा हुँदैछ, अनि पोलिटिकल लेभलमा यति हेलचेक्राइँ गरेर मूल पार्टीहरूलाई बोलाउँदै नबोलाई गरिएको वार्ताबाट निस्केको निष्कर्ष चाहिँ सबैले मान्छन् भन्ने चाहिँ मलाई चाहिँ विश्वास लागेन।
विश्वास मतलब कि यो वार्तामा चाहिँ जो मेन्डेट पाएको छन् पहाडबाट जिटिए एडमिनिस्ट्रेसन, उहाँलाई पनि बोलाए चाहिँ राम्रो हुन्थ्यो। अनि मात्रै यो वार्ताको हजुर मतलब बोलाउनै पर्थ्यो, म्यान्डेटरी नै हुन्थ्यो।
बोलाउनै पर्ने हो नि, राम्रो राम्रो हुने थियो होइन, उहाँलाई त बोलाउनै पर्ने हो।
हजुर। अनि
अनि कसरी चाहिँ बोलाएन, यो त छक्कै पर्नुभयो।
यो जुन दार्जिलिङ पहाडको यो जुन जिटिए व्यवस्था त बङ्गाल सरकारले दिएको व्यवस्था, यसको विरुद्धमा रिप्लेसमा त यो वार्ता बसेको हो नि त। भन्दाखेरि अगर यसलाई सहमति लिएर बसिराखेको होइन स्टेक होल्डरलाई चाहिँ बोलाउनु भनेको त्यति चाहिँ मतलब कि जायज चाहिँ लागेन जस्तो भनिराखेको छ नि त।
अच्छा त्यो, अच्छा लु त्यसलाई मानिलिउँ, राम्रो कुरा, आखिर जनताको पक्षको कुरा हो, मानिलिउँ।
हजुर।
उसो भए निष्कर्ष पनि राज्य सरकारलाई नसोधिकन डाइरेक्टली केन्द्रले दिनु सक्ने निष्कर्ष निकालोस् त, हामी सलाम गर्छौँ। त्यति बेला हामी भन्छौँ ठिक छ, यो बीजेपीलाई नबोलाएको, यो अरू पार्टीलाई पनि नबोलाएको राम्रै गरेछ भनेर भन्छौँ।
अच्छा।
बङ्गाललाई बाइपास गरेपछि निर्णय पनि बङ्गाललाई बाइपास गर्ने लायकको निक्लिनु पर्यो नि।
हजुर।
बाइपास चाहिँ गर्यो तर बात मात्रै भएर फोटो छापेर आयो, फेरि फोटो खिचेर मात्रै आयो,
फेरि यो पनि फोटो सेसन जस्तै हुने बेला भयो जस्तो।
फोटो सेसनै हुन्छ यो।
अच्छा। तर
होइन भने त्यतिन्जेल हामी पर्खौँ, उनीहरूले त्यसो भन्दैछ भने ठुलै केही चिज दिनु आँटेको रहेछ, लु मानिलिउँ हुन्छ। राज्य सरकारलाई बाइपास गरेर दिनु सक्ने के के हुन्छ?
हजुर।
युनियन टेरिटोरी हुन्छ कि सेपरेट स्टेट हुन्छ? इभन त्यसमा पनि सायद सेन्टर स्टेट रिलेसनको कुरा छ। त्यसरी सिधै राज्यसँग केन्द्र झगडामा त जान्छ जस्तो लाग्दैन, तर अब गयो भने हाम्रो लागि राम्रो हो भने चाहिँ हामी सलामै गर्छौँ त्यसलाई।
हजुर। यो केन्द्रबाट त ट्राइपार्टाइट भनेको त तपाईँको त बङ्गाल सरकारलाई पनि त गएकै छन् होला नि त है निमन्त्रण त।
त्यसमा त्रिपक्षीय होइन यो, त्रिपक्षीय होइन यो।
हजुर।
यदि उनीहरूले भन्दैछ बङ्गाललाई किन बोलाउनु भनेर,
होइन, बङ्गाललाई त बोलाएकै छन्, मतलब कि बङ्गाल सरकारबाट पनि प्रतिनिधि जान्छन् अरे होइन, बङ्गाल सरकारबाट कसैलाई पठाउनुहुन्छ होला। अनि हाम्रो यताबाट जति पनि यो गोर्खाल्यान्डको स्टेक होल्डरहरू जतिले पनि भन्दैछन्, आवाज उठाइराखेको छन् लगातार, सायद यो विमल गुरुङ होस् या मन घिसिङ होस्, निरज जिम्बा हो, उहाँले पत्रचार त गरिरहेको छन् र भेटेर पनि उहाँले रिक्वेस्ट पनि गरिरहेको छन्। भन्दाखेरि यो तिनवटा पार्टी मिलेर त त्यहाँ बसेको छन्, बस्छन् दिल्लीमा। भन्दाखेरि यसलाई ट्राइपार्टाइट मिटिङको त्यो तुलना गर्न सकिँदैन जुन विगतको समयमा भएको थियो।
होइन, राज्य सरकार छ भने त त्रिपक्षीय भइगयो नि, राज्य सरकार छ भने त त्रिपक्षीय भइगयो।
हजुर, त्यही त। हजुर,
तर अब सरकारको पक्षको मात्रै मान्छेहरू जम्मा भयो, जनताको पक्षको मान्छे जम्मा भएन मानिलिउँ।
ओके ओके,
किनभने घटक दल भनेको त सरकारको पक्षको, सरकारले जे अराए त्यही गर्ने हो। त यिनीहरूले एक शब्द अहिलेसम्म सरकारको निर्णयको अगेन्स्टमा बोल्नु आँट गरेको छ?
अच्छा, हजुर हजुर
छैन, उदाहरण एउटा पनि छैन। त्यसो हो भने के अरे जनताको पक्षको मान्छे त अहिले सत्तामा बस्नेहरू मात्रै हो, किनभने भोटबाट आएको हो नि त तिनीहरू।
हजुर हजुर।
अन्त जनता, जुन जनताको पक्षमा निर्णय लिनु जाँदैछौ त्यही जनताको प्रतिनिधिहरूलाई चाहिँ नबोलाइकन चाहिँ तिमी कस्तो निर्णय लिन्छौ? त्यो त सरकारको घटक दलले त सरकारकै पक्षको निर्णय लिन्छ।
यो वार्ता त ठिकै छ। अब यो वार्ताको लागि चिठी आयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ कुन रूपले चाहिँ होइन यहाँको जति पनि अब जाने छन् होइन दिल्लीमा मिटिङ कुन प्रकारले चाहिँ त्यहाँ गयो भने चाहिँ सायद यो वार्तालाई चाहिँ अलिकति फ्रुटफुल रिजल्ट पनि आउनु सक्छन् जस्तो लाग्छन्?
लागि त आफ्नो मागसँग राख्नु सक्नु पर्यो नि, अरू त कुनै तरिकै छैन।
आफ्नो माग सहित किन?
आफ्नो माग चाहिँ हाम्रो यो हो भनेर अब यिनीहरूले के के ठिक गरेको छ, यिनीहरूको एकमत छ आफ्नो मागमा?
हजुर
कुरा त त्यो हो नि। यिनीहरू आफ्नो मागमा एकमत, माने जेएनएलएफले जे भन्दैछ सिपिआरएमले पनि त्यही भन्दैछ,
हजुर
यिनीहरूको त त्यही दुईटा त हो होइन अहिले।
हजुर हजुर।
अनि विमल गुरुङ जीजेएम, यो तिनटाले के एउटै कुरा भन्दैछ हाम्रो यो माग भनेर?
विमल गुरुङ।
अनि भनेको छैन भने उनीहरूको मागकै बारेमा आपसमा बसेर सर्ट आउट गर्नु पर्छ। उनीहरू फाइनलमा पुगेको छैन भने वार्ता कसरी फाइनलमा पुग्छ? माग्नेहरू फाइनलमा पुगेको छैन भने चाहिँ वार्ताको निष्कर्ष फाइनल कसरी हुन्छ?
यसलाई काहीँ न काहीँ यो पनि भनिरहेका छन् जो सत्तामा बसिरहेको छन् हाम्रो जिटिएको होइन, उहाँले भन्दैछ कि यो एउटा पोलिटिकल मिट मात्रै हो होइन, ट्राइपार्टाइट मिटिङ होइन भनेर। के यो पनि सङ्केत हो कि यो 26लाई दिएर नै एउटा यो राजनैतिक बैठक बसेको जस्तो छ?
अब त्यो त हरेक राज्य सरकारले गर्छै गर्छ, राजनीति त कसले गर्दैन?
हजुर
अब राज्यमा हुनेले त झन् नगर्ने कुरै आएन, केन्द्रमा हुनेले पनि राजनीति नै गर्छ।
हजुर
हामी त परिणाममाथि पो चर्चा गर्न सक्छौँ। परिणाम केही निक्लेन भने यो पोलिटिक्स मात्रै हो, 26लाई लिएरै गरेको हो।
हजुर
परिणाम केही निक्ल्यो भने त्यो भन्नु गल्ती हुन्छ र अहिले नै त्यसमाथि टिप्पणी गरिहाल्नु चाहिँ त्यसले गर्दा मलाई सही हुन्छ जस्तो लागेन। तर यो दुईटा पार्टी जुन चाहिँ बाहिर पर्यो, आइजेकेएफ र बीजीपीएम, यो दुईटा बाहिर पर्नुले चाहिँ यो पोलिटिकल एक्सर्साइज मात्रै हो, दिनेवाला केही पनि होइन कि भन्ने शङ्का चाहिँ गर्ने ठाउँ चाहिँ प्रशस्त छ।
हजुर हजुर। शङ्का चाहिँ गर्ने ठाउँ पर्छ। अगर यो बैठकमा चाहिँ बिजिपिएमलाई पनि बोलाउनु भएको भए चाहिँ अलिक यसलाई चाहिँ फ्रुटफुल रिजल्ट के आउँछ भनेर चाहिँ त्यसमा चाहिँ।
होइन, दुईटा चिजलाई बीजीपीएम मात्रै होइन, आइजेकेएफलाई पनि बोलाउनु पर्ने थियो।
अच्छा अच्छा अच्छा, आइजिएफएल पनि।
यो दुईटालाई नबोलाइकन चाहिँ, किनभने अहिले एकदम काम गरिरहेको, एकदम लाइमलाइटमा भएको र जनताको आकाङ्क्षा बोक्ने पार्टीमा त अफिसियल्ली बीजीपीएम हो, अनअफिसियल्ली आइजेकेएफ हो।
हजुर हजुर हजुर
अनि जब कुनै कहाँको सङ्घ संस्थाहरूले पनि चिठी पायो भनेर हिजो मैले सोसियल मिडियामा हेर्दै थिएँ, सङ्घ संस्थाहरूले चिठी पाउँदाखेरि एउटा यति ठुलो पोलिटिकल पार्टीले नपाउनु भनेको त्यो त पत्तो नदिएको नि, पत्तो नदिएको भनेपछि निर्णय के दिन्छ होला र भन्ने शङ्का चाहिँ लाग्ने ठाउँ छ।
हजुर हजुर।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।